गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। गजाननं भूतगणातिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं पटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्यभो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। समादरणीय श्रोतृवृन्द, सबैप्रति नमन गर्दै यहाँहरूको अध्यात्म जिज्ञासा र योगसँग सम्बन्धित जिज्ञासा समाधान होस् भन्ने उद्देश्य लिएर केही समयदेखि योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत योग वासिष्ठ महारामायणका वैराग्य र मुमुक्षु प्रकरण भित्रका कुराहरू यसभन्दा अगाडि मैले भिडियोहरूमा बोलिसकेको छु र यतिखेर म उत्पत्ति प्रकरणमा भएका विषयहरूको सुरुवात गर्दै अगाडि बढिरहेको छु। सबभन्दा पहिलो कुरा त जगतको र ब्रह्मको अवस्थाको विषयमा मैले बताएँ र त्यसै गरी जीवको यी तीनटा तत्त्वहरू कहिले नाश हुने तत्त्व होइन, एक अर्कासँग सम्बन्धित छन्। यी छाया प्रतिछाया हुन्, ब्रह्मद्वारा प्रकाशित हुन्, अध्यासित हुन्, ब्रह्मद्वारा निर्मित होइन, स्वतः प्रकटित हुन्। जस्तो समुद्रमा छाल निर्मित होइन, स्वयं प्रकट हुन्छ। आकाशको निलिमा कुनैद्वारा निर्मित होइन, स्वतः प्रकटित भए जस्तै परब्रह्ममा जगत स्वतः प्रकटित भएको हो र यो जगतमा जीवात्मा स्वतः प्रकटित हुन्छ। यसरी तिनै तत्त्वको आविर्भाव र तिरोभाव स्वतः हुन्छ भन्ने विषयको प्रसङ्ग गर्दै गर्दै यसभन्दा अगाडिका 17औं सर्गसम्म 18औं सर्गसम्मका प्रसङ्गहरू मैले यहाँहरूलाई राखिसकेँ। 17औं सर्गमा लीला र पद्मनाभको कथा प्रसङ्ग मैले बताएँ। पद्मनाभ राजा हुन्, लीला उनकी रानी हुन् र दुईटाको दाम्पत्य सुखद जीवन छ र लीला आफ्नो पतिको दीर्घ आयुको कामना गर्दै तपस्या बस्छन्, सरस्वतीको उपासना गर्छन्। सरस्वती देवी खुसी भएर उपस्थित हुन्छन्, वरदान दिन्छन्, तिमीले बोलाएको समयमा आउँछु भनेर। र देवीको अन्तर्ध्यान भएपछि यता पद्मनाभ नाम गरेका राजा बिरामी हुन्छन्, उनको देहावसान हुन्छ र जुन कारणले उनले व्रत बसेकी थिइन् त्यसको ठिक्क विपरीत भएको छ। मैले बताएँ हिजोको भिडियोमा, यास्त्री भर्तु अनुज्ञाता उपवास व्रतम चरेत आयुष्यम हरते भर्तु मृतम च नरकम व्रजेत। पतिको अनुज्ञा बिना कुनै पनि स्त्रीले पतिकै लागि व्रत बस्नु हुँदैन, शास्त्रको नियम हो।
उनले नसोधेको कारणले गर्दा उनका पतिको देहावसान भएको कुरा यहाँ वर्णिन्छ। र उनी विलखबन्द मात्र होइन, शोकाकुल हुन्छ। त्यही बेला आकाशबाट वाणी हुन्छ र तिम्रो पतिको लासलाई फुलले छोपेर राख, केही हुँदैन। बस त्यसै गरिन् र उनी ध्यानमा गइन्। ध्यानमा जाँदा उनले अर्को लोकमा पुगिन्, जुन लोकमा उनकै पति पद्मनाभ फेरि जन्मेर त्यहाँको राजा भएर त्यस्तै जस्तो अहिलेको विपनाको संसारमा भएका मन्त्री, दरबार, डाँडाकाँडा, जमिनका भागहरू जस्ताको तस्तै त्यहाँ देख्छन् र देवीलाई पुकार्छन्, देवी प्रकट हुन्छन् र त्यहाँ अनेकौँ प्रश्नहरू हुन थाल्छन् र देवीले भन्छन् त्यो स्मृति मण्डप त्यो सम्झना हो, वास्तविक रूपमा दुइटै सत्य होइन। त्यो सत्य किन होइन भने त्यो यो लोक र त्यो लोक दुइटै स्मृति मण्डपमा रहेको कारण प्रकट भएको हो। जसरी स्वप्नमा भएको वस्तु विपनामा ल्याउन सकिँदैन, विपनाको वस्तु स्वप्नमा लान सकिँदैन, त्यस्तै त्यो स्मृति मण्डपमा देखिएको वस्तु जागृत अवस्थामा ल्याउन सकिँदैन। अनुभूति चाहिँ हुन्छ, स्वप्न जस्तो अनुभूति हुन्छ, त्यस्तै अनुभूति समाधिको अवस्थामा देखिएको संसार र जागृत अवस्थामा देखिएको संसार अनुभूतिजन्य संसार हो, दुइटै उस्तै हो र दुइटै काल्पनिक हो, दुइटै असत छ भनेर यसरी बताउने क्रम गर्दै गर्दै मैले 17 सर्गसम्मको कुराहरू बताएको थिएँ। 18औं सर्गमा कुमारी उपस्थित भएर लीलालाई जानकारी दिएको, उपदेश दिएको कुरा त्यो पनि मैले अनुभूति भनिसकेको छु जस्तो लाग्छ हिजो नै। र वास्तवमा यी दुइटै लोक मण्डप आख्यानभित्रका कुराहरू हुन्, मण्डपका कथा हुन्, स्मृति मण्डपभित्र त्यो परेको हुन्। यी सब कुरा मैले बताइसकेको छु। स्मृति आकाश रूपा छ यथा तज्जस तथैव ते भर्तु सर्गो नुभूतोपि सव्योमैव तथा बले। रे अबले स्मृति आकाश रूपी, सम्झना आकाश रूपी हुन्छ। त आकाश रूपी जुन सम्झना छ त्यसबाट उत्पन्न भएको जगत होला कस्तो? अनुभूतिजन्य आकाश मान्नुहुन्छ। सव्योमैव तथा बले स्मृत्याकाशमय सर्गो यथा भर्तु ममोदित तथैव मम अहं मन्ये ससर्गोत्र निदर्शनम। लीला भन्छन् वास्तव स्मृति आकाशमा मेरा पतिको उपस्थिति मैले देखेको हुँ। के त यो अहङ्कारबाटै भएको हो देवी? एवं एतद ससर्गो एवं एतद असत सर्गो वस्तुस्तैर्भाति भासुर तथैवायं ह्या भाति पश्यम्यातद अहं सुते। के भन्छन् देवीले भने तिम्रा पति आत्मामा असत बान्ने म देख्छु। आत्माको प्रकटीकरण हो। तिमीले आत्मामा यो लोकका सम्पूर्ण कुराहरू राखेकी छौ र त्यही स्मृति लिएर तिमी समाधिमा गयौ। ध्यान दृष्टिले हेर्दाखेरि त्यही भित्र तिम्रो स्मृतिमा भएको कुराहरू सरर प्रकट भएका हुन् भन्दै 18 सर्ग समाप्त भएको मैले जानकारी गराउँछु। र 19औं सर्गमा देवीले बताउँदै हुनुहुन्छ एउटा कथा प्रसङ्ग, त्यसमा थप छ उपकथा भनौँ यसलाई। लीलालाई सुनाउनुहुन्छ, हे देवी, यसभन्दा अगाडि एकजना वशिष्ठ नाम गरेका ब्राह्मण थिए, अलि गरिब थिए। उनकी पत्नीको नाम थियो अरुन्धती। अरुन्धती तिमी जस्तै मेरो सेवक थिइन्, सेविका थिइन् र उनलाई मैले तिमीलाई जस्तै वरदान दिएको थिएँ। उनका पति एक दिन डाँडाको टुप्पा गएर तपस्याको सिलसिलामा हेरिरहेका थिए तल, त्यहाँ एकजना राजाको सवारी भयो। राजाको त्यो वैभव, ती चतुरङ्गी सेनाहरू, छत्र चामर अडाउने सेवक सेविकाहरू र अगाडि पछाडि लाग्ने सुरक्षागणहरू, त्यो वैभवशाली यात्रा देखेर वशिष्ठ लोभिए। उसले के कल्पना गरे भने, म पनि यस्तै राजा बन्न पाए कस्तो हुन्थ्यो होला, मेरी पत्नी अरुन्धतीलाई रानी बनाउन पाए खुसी पार्न सक्थेँ होला, कति खुसी हुन्थेन होला भनेर कल्पना गर्दै गर्दै उनी बसे। त्यही कल्पनाकै सिलसिलामा केही समयपछि उनको निधन भयो, रोग लाग्यो, उनी मरे। र मरेपछि अरुन्धतीले तिमीले जस्तै विलोपना गरिन् र मैले वरदान दिए अनुसार उनले पनि आफ्ना पति वशिष्ठको शवलाई फुलले छोपेर राखिन् र मेरो स्मरण गर्दै अरुन्धतीले ध्यानको अवस्थामा बसिरहेकी छिन् र त्यो आज 8 दिन भएको छ। हे देवी, तिमी त्यही अरुन्धती हौ र यी पद्मनाभ राजा तिनी वशिष्ठ हुन्। वशिष्ठको पूर्व संस्कार जुन छ, वासना, त्यो वासना उनी मर्नासाथ प्रकट भयो। त्यही वासनाको कारण गर्दा पद्मनाभ नाम गरेका राजा उनी भए र तिमी अरुन्धती नै हौ पूर्वजन्मकी र तिमीले र वशिष्ठले अर्थात् पद्मनाभले पूर्व स्मृतिहरू बिर्से। कसरी बिर्से त भने, जसरी स्वप्न र विपनामा स्मरण रहँदैन, विपनाको स्मरण सपनामा हुँदैन र सपनाको अवस्थामा जे देखिन्छ त्यो विपनामा हुँदैन। र सपनामा भएको कुरा विपनामा पटक्कै हुँदैन, विपनाको कुरा सपनामा पटक्कै हुँदैन, किनभने बिचमा स्मृति सम्भवै छैन भनेर यसरी भगवती कुमारीले लीलालाई जानकारी गराउँदै यो 19 सर्ग सकिएको छ। 20औं सर्गमा गइसकेपछि अब देवी सरस्वती र लीलाको संवाद सुरु भएको छ। र यसरी आफ्नो जन्मको कुरा, पतिको जन्मको कुरा देवीको मुखबाट सुनिसकेकी लीला शान्तसँग बुझ्दै उनी बसिरहेको बेलामा भगवतीले भन्छन्, एषते कथिता सर्व प्राक्तन संस्मृति क्रमः भ्रान्ति मात्र कमाकाशम इदं जीव स्वरूपदृक् प्रमादस्मा चिदाकाशे भ्रमोऽयं प्रतिबिम्बितः असत्यैव वा सत्यो भवतोर्भवभङ्गदा। त्यस कारणले देवी, दुवै लोक मात्र स्मृतिमा आधारित छ। पूर्व जन्ममा तिम्रो जुन स्मृति, तिम्रा पतिका जुन स्मृति थियो, त्यही स्मृति भ्रान्ति भएर यो जन्म बनेको छ र असत्य नै सत्य जस्तो लागेको छ। त्यसैले दुईटै लोक भ्रान्तिमय छ र दुईटै अनर्थ बोध हो। देवी लीला भन्छन्, हजुरको भनाइ त असत्य मलाई लाग्दैन, तर त्यो पूर्वजन्मका ती डाँडा काँडा दरबार सबै कुराहरू र यो जन्मका डाँडा काँडा पर्वत विशाल सेनाहरू अनि एउटै कोठाभित्र कसरी अटाउन सके त, कसरी सम्भव छ भनेर लीलाले यहाँ प्रश्न गरेकी छिन्। अर्थात् उनको प्रश्न सिधै एउटा सानो कोठाभित्र यति विशाल संसार अटायो कसरी? र अर्को कुरा, उनी मरेको पूर्वजन्ममा मरेको 8 दिन मात्रै भएको छ र अहिले हामीले त धेरै लामो वर्ष बिताइसकेका छौँ, यो कसरी भन्ने दुईटा प्रश्न यहाँ लीलाले गरेकी छिन्। र सरस्वती अर्थात् कुमारी प्रशस्तसँग भन्छन्, हामी झुटो बोल्दैनौँ, मिथ्या बोल्दैनौँ, जे बोल्छौँ सत्य बोल्छौँ भन्दै उनी भन्छन्, सग्राम द्विज जीवात्मा तस्मिन्नेव स्वसद्मनि व्योम्नैवेदम महाराष्ट्रम व्योमात्मैव प्रपश्यते। त्यो ग्राम पुर, त्यो सारा वैभव, त्यो शरीर त्यही कोठामा स्मरणको रूपमा सीमित भएको छ। आकाश, यो महाराष्ट्र जुन राष्ट्र तिम्रो छ त्यो राष्ट्र समेत त्यही कोठामा अटाउन सक्छ। प्राक्तनी सा स्मृति लुप्ता यो भयो रुदितान्यथा। प्राक्तनी स्मृति तिमीहरू दुईजनाको लोप भयो। लोप भएको कारणले गर्दा दुईजना भन्नाले वशिष्ठ र अरुन्धतीको पूर्व संस्कार, अहिले पद्मनाभ र लीलाको जुन स्वरूप छ त्यो स्वरूपको दुईटाको बीचको जुन स्मृति छ, पूर्व स्मृति, त्यो स्मृति चाहिँ समाप्त भएको अवस्थाको कारणले गर्दा फरक देखिएको हो देवी। तर वास्तवमा आकाश छ, आकाश किन अट्दैन? आकाश एउटा त्रसरेणु सानो अणुमा तीन लोक 14 भुवन अट्न सक्छ, स्मृति अट्न सक्छ, कल्पना अट्न सक्छ। कल्पित संसार नअट्ने भन्ने कुरै हुँदैन। तिम्रै कोठाभित्र सबै खेल भएको हो। देवी अझै भन्नुहुन्छ, यथा स्वप्ने त्रिभुवनम सङ्कल्पे त्रिजगत यथा। स्वप्नमा त्रिभुवनम स्वर्ग मर्त्य पाताल देखिन्छ, सङ्कल्पमा पनि देख्न सकिन्छ। म पाताल गएँ, मर्त्यलोकमा बसेँ, स्वर्गमा गएँ, कल्पनामा त तिनटै जगत आउँछ। यथा कथार्थ सङ्ग्रामो, कथामा सङ्ग्रामको वर्णन हुन्छ। अर्थात् एउटा कविले महाकाव्य लेख्छन्, युद्धको वर्णन गर्छन्। कालिदासले महाकाव्य लेखे रघुवंश, रघुको युद्धको वर्णन गरेका छन्। हामीले पनि लेख्छौँ महाकाव्यहरू, हामीले पनि त्यसभित्र संसार अटाएका हुन्छौँ, संसार अटाउने प्रयास गरेका हुन्छौँ। किनभने स्मरण त हो, स्मृति त हो त्यो। बस त्यसै गरी जसरी मरुभूमिमा जल अटाउँछ, मरुभूमिमा समुद्र अटाउँछ, त्यस्तै गरी तस्य ब्राह्मण गृहस्य सशैल वनपत्तनम यम अन्तस्थिता भूमि सङ्कल्पात दर्शयोरिव। सङ्कल्प आदर्शयोरिव, आदर्श भनेको ऐना जस्तै भएर त्यो ब्राह्मणको कोठा र तिम्रो यो कोठा एउटै हो र दुवैमा स्मरण सम्झना मात्रै छ, सम्झनामै अटाएको छ। यति कुरा यहाँ कुमारी सरस्वती देवीले लीलालाई बताएको कुरा राख्दै बाँकी अर्को भिडियोमा भन्ने प्रयास गर्नेछु। अहिलेलाई विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।